हामी चाहिँ ट्याक्क गल्छी बजारमा छौँ है। एकछिन यहाँ रोक्दैछु। आमामा लुगाहरूको हालत त छेत, बाइकको हालत के हो यार। वे नम्बर प्लेट त पुरै ल, के हो यो बाइकको हालत त। ल दिदी तेरो लुगा त्यस्तै भएछ। बाइकको हालत हेर्न सक्नुहुन्छ होइन। म ठ्याक्क काठमाडौँदेखि गल्छीसम्म आइपुग्दा बाइकको हालत चाहिँ यस्तो भएको छ है। हिजो भर्खर मस्त वास गरेको बाइक है। आमामा हेर्न सक्नुहुन्छ ल, डेन्जर भएछ नि त मेरो बेबीलाई त है। ल एकछिन हेलो एन्ड नमस्ते गर, नमस्ते,
खै यस्तो गर न।
हेलो एन्ड नमस्ते गाइज है। म चाहिँ अब नुवाकोट जाँदैछु टक्क लाएर। आज दिदी भान्जीलाई पनि लिएर जान्छ,
यसले के बोक्यो यो
बिस्तारै अब निस्किन्छ है। बाइकमा तेल पनि हिजो बेलुकै हालिसक्यो, सब भइसक्यो, सब रेडी गरेको छु। अब बिस्तारै निस्किन्छु। यो ब्याग मै बोक्ने, यो फेरि पछाडि भान्जीलाई हुन्छ होला,
हुन्छ त्यहाँनिर नानी राख्नु।
अगाडि नै मलाई असिलो हुन्छ यो,
अब पछाडि बोक्न नानी त्यहाँनिर बिचमा हुन्छ कि
असिलो हुन्छ मलाई।
ढोका लाउँछ भनेको। ढोका
ल म चाहिँ निस्क्यो है। छोटा उता जाऊ, यता यता पछाडि बस्छ।
मलाई ढोका
म चाहिँ निस्किँदैछु है बिस्तारै।
बिचमा
7 साढे निस्किन्छ भनेको 7:18 भइसकेछ।
त्यही गाह्रो
बिस्तारै निस्किन्छु म है।
नानी त मर्दैन त नि।
अँ
ल ल्याउ त। अरूभन्दा नि दिदी उकालोमा याद गर्नु।
ट्याक्सी जस्तो यिनीहरूको ब्यागै धेरै हुन्छ अनि मलाई
कतै खर्काउने हो? अनि कता खर्काउने त? अलिकति दाइलाई सम्झाउनु है अरूभन्दा नि।
भयो
झोला त्यहाँ अटाइदियो। अर्को हाल्दौ त साथी।
के है टक्क लाएर।
यिनीहरू कहिले आउँछ? ल ल।
त्यो सानीको नाकसम्म छोप्दैन, नाकहरू पनि छोप्दैन क्या सानीको, निकालिरहेको थियो है।
के रे?
ल अब म चाहिँ टक्क लाएर हिँडेको है, टक्क लाएर घरबाट निस्किसकेँ है म चाहिँ। अब बिस्तारै जाँदैछु, बाटोतिर भेट होला है। त्यो यहाँ चाहिँ टनेल बन्दैछ है बवाल। अब यो टनेल सुरु भएपछि चाहिँ अलिक कम हुन्छ होला जाम है।
के रे?
टक्क लाएर यहाँ चाहिँ टनेल बन्दैछ, टनेल भन्छ कि के भन्छ, टनेल भन्छ क्यारे। रेडी हुँदैछ यता नि, अब एक दुई वर्षमा त रेडी हुन्छ होला यो नि फुल्ली।
सानो सानो अलिक भरे भएर आउँछ नि।
के गर्छ है, कस्तो पेल्दै हिँड्छ यार, पेल्दै हिँड्छ यार जसले नि, मा रिसै उठ्छ हौ, आफ्नो बचाउनलाई पेल्दै हिँड्छ। टक्क लाएर यहाँ पनि खतरा बाटो चाहिँ अब बिस्तारै बन्दैछ है यतातिर पनि दामी पाराले है, बवाल हुँदैछ बाटो चाहिँ,
कहाँ? गाडी अप्ठ्यारो हो?
बवाल प्लेन बाटो हुँदैछ अब।
खै के
किन हल्लिन्छ है यिनीहरू। ठाउँ ठाउँमा चाहिँ बवाल राम्रो भइसक्यो है बाटो, काहीँ काहीँ चाहिँ बाँकी छ, बन्दैछ है, प्लेन भइसक्यो भने। नेपालै हो त भने यो, नेपालकै बाटो हो र भने। अस्ति नि कस्तो थियो।
भर्खर पिच गरे हो।
यो बवाल नयाँ भर्खर पिच गरे हो क्या। ठाउँ ठाउँमा हुँदैछ विकास, अब काहीँ बाँकी छ, त्यही हो हुँदैछ हुन चाहिँ, काहीँ हुँदैछ काहीँ भइसकेको छ है, त्यही हो। हातै निदैसक्यो।
छ भने यार हातै
हातै दुख्छ होला है चलाउँदा चलाउँदै।
झमझमै रहेछ क्या, दुख्ने भन्दा नि। वाउ, यस्तो प्लेन बाटोमा अहिले म एक्लै भए भए कहाँ पुगिसक्थेँ। यस्तो खतरा बाटो छ क्या अहिले, दामी भएछ क्या बाटो चाहिँ।
टोपी नै फुस्क्यो हावाले।
कसको? सानीको?
मेरो।
सानी बोल्दिन त, के गरिराखी? सानी बोल्दिन त। सानी ल टक्क म चाहिँ नौबिस आइपिन लगाइसकेँ। बवाल छ यताको बाटो चाहिँ यार, प्लेन हो क्या बाटो चाहिँ, बवाल लाग्छ मलाई। टक्क छोडेर कस्तो भयो नि, अर्को फिल भइरहेको छ यार यो त।
चस्मा लाउँदै कस्तो आँखा
बवाल छ यार बाटो त, वाउ। अब चाहिँ बवाल मजा आउँछ क्या यो बाटो राइट हिँड्न नि, सही छ क्या, बवाल छ दामी पाराले होइन।
जा
के भने?
त्यसलाई जा भने।
होइन, म यहाँ बोलिरह हो। बवाल दामी छ क्या बाटो यार, पहिलाभन्दा त ओए। अब राइट लिएर आउँदा यतैतिर लिएर आउनु पर्ला यार केटाहरूलाई, यो बाटो सही मजा आउँछ यार, तर अलि रिक्स चाहिँ रिक्स हुन्छ, गाडीहरू ओभर हिँड्छ यो बाटो धेरै। गाडीहरू चाहिँ अलिक बढी हिँड्छ, त्यही हो। मिटर लाएर आउनु पर्ने रहेछ, यत्तिकै हिँडेँ म, मिटर चाहिँ लाएर आउनु पर्ने रहेछ।
के भयो, गाह्रो भयो? त्यसलाई यता फर्काएर राख्नु पर्ने रहेछ।
त्यही होस्,
गाह्रो भयो।
सानोलाई गाह्रो भयो हो।
गाह्रो भयो
म चाहिँ नौबिस नि कटिसकेँ, टक्क लाएर है, नौबिस नि कटिसक्यो। बवाल छ बाटो चाहिँ, प्लेन छ क्या।
हावा
ल टक्क धार्के बजार आइपुग्नु लागिसक्यो हामी चाहिँ। धार्के बजार, धार्के बजार, धार्के हो कि महादेवी के भन्छ क्यारे, धार्के नै हो क्यारे। म चाहिँ यहाँ पुगिसकेँ होइन, सर लाएर धेरै टाइम भएको छैन। म 7:30 मात्रै हिँडेको थिएँ, 7:53 भइसकेको छ यार। तर बिस्तारै आइरहेको छु, फ्यामिली छ आज। यो गाडीहरू बिच बिचमा रोकेको देख्दा नि मलाई रिस उठेर आउँछ क्या, चाप चाप जहाँपाथी रोकिदिन्छ अनि जाम गरेर बसिदिन्छ क्या गाडीहरू, ल्याङ लाग्छ क्या। अनि मलाई काहीँ काहीँ चाहिँ बिग्रेकै छ यार। आम्मामा, खाल्टो कत्रो कत्रो हो फेरि, सानो सानो खाल्टो भए पो हो भन्नु, ठुलो ठुलै छ क्या खाल्टो पनि। बवाल छ यार बाटो त, माल सही हो क्या, प्लेन छ सम्म होइन, मजा आउँदैछ नि बाटो त। सही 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 हो सही हो, बवाल आइरहेको छ यार। चिसो लाग्ला जस्तो भएछ यार, तर मलाई आज के भयो, बाटो बन्ने कार्यक्रम भइरहेको छ यतातिर पनि, बन्दैछ बन्दैछ।
गाह्रो भयो अरे वही
कसलाई केमा
त्यो क्या यता पनि खबर पाएन
सानी गाह्रो भए हो, अब कहाँ निकाल्ने, अब गल्छी गर, गल्छी आइपिन धेरै छैन क्यारे,
कहाँ पुग्यो ब्यागमा के खसाएर बेला
केही छैन। के ब्यागले के भयो रे
ब्यागले
ठाउँ धार्के कि माथि बेसी होइन, माथि बेसी आइपुगिसक्यो यार म चाहिँ, ठ्याक्क आधी घन्टा लाग्यो माथि बेसीसम्म। माथि बेसी आइपुग्यौँ, यहाँबाट नि अझै टन्नै छ यार गल्छी आइपुग्न। म 10 बजे पुग्छु होला यार म।
कोल्टे जस्तो भएको हो, कोल्टे जस्तो भएको हो।
छैन।
नानी नि रहेछ। चार्जरले दुखायो भनेपछि चार्जरले दुखायो हुन्छ नि।
कसलाई आयो बिहानी पख है, बवाल छ यार, हुस्सु छ, हल्का हल्का हुस्सु लागिरहेको छ, बवाल छ यार ठाउँ चाहिँ। यही महिनामा दुई तिनचोटि ओहोरदोहोर गर्नु परिसक्यो यही बाटो आफू, यही महिनामा यही बाटो दुई तिनचोटि ओहोरदोहोर गर्नु परिसक्यो क्या। नमस्ते ढुङ्गिया नमस्ते यार,
बाटो चाहिँ
यिनीहरू के गर्छन्
अनि यो त भुट्टै घुम्थ्यो त।
के को जाम हो म्याकुरी, के भयो लड्यो कि के हो,
बिस्तारै बाटो
कुदाउँछ अनि लडिहाल्छ नि।
बिस्तारै चिप्लो बाटो अनि जाम भएको त्यस्तै जाम
के रे
भयो भनेर त्यही भनेर
लडाएछ भने आया आया भन्नु थाल्छ बेलुका त के भयो नि, के को जाम हो फेरि, बाटो बनाउँदै हो के हो अरे। आइया यिनीहरूले त मलाई आज लास्टै ठाउँै दिएछैन क्या बस्ने। आन्जु ओइ काली,
चेप्टे
मलाई यहाँ कस्तो बस्नु परिरह,
त्यस्तो जाम भयो।
कस्तो जाम हो फेरि। अब ठ्याक्क बाटो बनाइरहेको रहेछ यहाँनिर।
त्यो तरिकाले बोल्नुपर्छ, त्यो तरिकाले बोल्नुपर्छ भन्ने केही
म चाहिँ होइन गल्छी पुग्न लागिसक्यो है। बाटो आमा हुस्सु लाग्यो होइन, बवाल हुस्सु लागिरहेको रहेछ है अहिले चाहिँ यतातिर होइन। गल्छी पुग्न लागिसक्यो, बाटो पनि प्लेन छ क्या यता चाहिँ, बवाल भइरहेछ है। पुरै हुस्सु चाहिँ दामी लागिरहेछ क्या। जाँदा जाँदा 8:30 भयो होइन, मलाई लगभग 1 घन्टा लाग्यो यहाँ आइपुग्नलाई, गल्छीसम्म आइपुग्न 1 घन्टा लाग्यो, ठ्याक्कै 1 घन्टा लाग्यो। अब यहाँबाट मलाई आधी घन्टा जति म्याक्सिमम् लाग्छ होला, 1 घन्टा अफरोड छ है, 1 घन्टा जति चाहिँ यहाँबाट लाग्छ मलाई अझै पनि 1 घन्टा चाहिँ।
क्यामेरा चालु गरेर खाइछु क्या।
झन्नै मामाहरूले समात्यो नि मलाई, मामाहरूले झन्नै लुकिङ ग्लास यस्तो राखिरहेको थिएँ क्या मैले, मामाहरूले पुरा चेकिङ हानिरहेको रहेछ क्या, झन्नै समात्थ्यो मलाई अहिले। के कुरामा समात्यो भइरहेको हुन्छ मामाहरूलाई, फेरि लुकिङ ग्लास किन यस्तो गरे सिधै दिइहाल्छ,
तैँले के भने मैले केही सुनेको छैन।
ठ्याक्कै लाएर समाइदिइहाल्छ, अनि डरै लाग्छ। धन्न देखिहालेँ यार मामालाई,
के अरे
तँलाई के भने होइन।
क्यामेरामा भने
ठ्याक्कै मलाई 1 घन्टा लाग्यो यार गल्छी आइपुग्न। कस्तो घाँटी पनि के भयो।
रोक है,
टक्क गल्छी बजार चाहिँ यही हो है, हेर्न सक्नुहुन्छ। बजार त के भने सानो छ, धेरै ठुलो त होइन, सानो छ। आम्मामा धुलो उडाएको। अब म चाहिँ यता लाग्नुपर्ने हुन्छ है, राइट
उता लेख्नु उता फर्किन्छ।
राइट लाग्नुपर्ने हुन्छ। हामी
यसरी
रोक्ने हो
लानु पऱ्यो नि, अब यतिकै जानु त भयो नि।
ल, हामी चाहिँ ठ्याक्क गल्छी बजारमा छौँ है। एकछिन यहाँ रोक्दैछु। आमामा लुगाहरूको हालत त छेत, बाइकको हालत के हो यार, वे नम्बर प्लेट त पुरै ल के हो यो बाइकको हालत त ल दिदी तेरो लुगा त्यस्तै भएछ। बाइकको हालत हेर्न सक्नुहुन्छ होइन। म ठ्याक्क काठमाडौँदेखि गल्छीसम्म आइपुग्दा बाइकको हालत चाहिँ यस्तो भएको छ है। हिजो भर्खर मस्त वास गरेको बाइक है, आमामा हेर्न सक्नुहुन्छ ल, डेन्जर भएछ नि त मेरो बेबीलाई त है। ल एकछिन म गल्छीबाट पनि उँभो लगाइसकेँ होइन, गल्छीबाट घरतिर लागिसकेँ। आमामा कस्तो धुलो उडा हो, टक्क लाएर अब त आधी घन्टा लाग्छ होला मलाई, 9:30 10 बजे पुग्छु होला म घर बिस्तारै जाँदाखेरि है। यता त बाटो यता नि काहीँ त राम्रो छ, काहीँ अफरोड छ, त्यही हो। त्यसमाथि यत्रो हेभी छन् तिनीहरू सबै। ओए कत्रो खाल्टो रहेछ यार, कत्रो खाल्टो रहेछ त है अरूमा।
गाउँतिर लागिसक्यो होइन, बवाल छ बाटोहरू, मान्छे हिँडेर कहाँबाट आइसकेछन्। सबैतिर यस्तै पिच भयो भने त दामी हुन्छ, तर अलिकति मात्र वाहन हुँदैछन्, तर पिच हुन चाहिँ कहाँ कहाँसम्म हुन्छ थाहा छैन। तर बर्खामा यो पुरै उयो आउँछ, भलबाढी कामै छैन क्या यतातिर फेरि। यो यस्तो बनायो भने चाहिँ ठिकै हुन्छ, बाढी यो पहिरो आयो भने चाहिँ फेरि पुरिन्छ क्या यो बाटो होइन। यो यसरी पहिरो आइदिन्छ अनि पानी कता जाओस्, पुरै जमेर रोडतिरै हो सबै हुने भनेको।
कान्त ककाहरू त बस्यो होला नि होइन? उही हो।
त्यही होला, मलाई के थाहा, मलाई पनि थाहा छैन। तैँले कल गरेको छैन सर त्योहरूलाई भने?
म त कसैलाई पनि गरेको छैन।
म झन् कसैको नम्बरै छैन, कसैलाई गराइ पनि छैन, के गरे होला
नानी चलेर म तँलाई ठेलेर बसेँ अडेस लागेको।
त्यही भने मलाई यहाँ गाह्रो हुन्छ। बाटो त दामी हो, त्यहाँसम्म मात्र पिच हो, त्यहाँबाट फेरि अफरोड छ। अब यताबाट अफरोड सुरु भयो, अब चाहिँ टाइम लाग्छ मलाई।
हो, अब त बाटो त
बनाउँदैछ, बिगार्दैछन्, त्यही हो, अफरोड छ।
बाटो त के भन्नु गाउँको
ल म चाहिँ ठक्क लामचुर भन्ने ठाउँ पुगिसकेँ होइन। अब यहाँबाट धेरै टाढा त छैन, नजिकै छ। त्यो आइपुगिसकेँ म गाउँ आइपुगिसकेँ होइन, धेरै टाढा छैन, नजिकै हो। छिटो आइपुगिन्छ यार यता त।
कहाँ जानु? के गर्छ
बाटो चाहिँ बनाउँदैछ। आम बाटो
ल,
के रे सानी,
तपाईँ अहिले पछि स्कुल पढ्न जानु ल, रिपल स्कुल पढ्न जानु ल।
कहाँ जाने रे? कसले पढाउने, तिमीले? कसले?
सरले।
टक्क म चाहिँ आइ पनि सकेँ है, अलिकता बाँकी छ। आमामा सबतिर काम धमाधम काम भइरहेछ रे यतातिर त। ल बाटो बनाउने काम होइन, धमाधम भइरहेछ ल यता चाहिँ। आज स्कुल बिदा भने होइन र, स्कुल हिँडिरहेको त बुढाहरू यार।
उता चाहिँ बिदा, उता छट्टा बिदा देखा क्या,
यता चाहिँ छैन त नि, सरकारी सबै बिदा हुनुपर्ने हो त। सरकारी होइन र यो,
बोर्डिङ चाहिँ बिदा क्या हाम्रो।
सरकारी नि बिदा हो नि। कस्तो बाङ्गो बसेको छ यिनीहरू भनेपछि। को
नानी होइन बाउजू
कपाल फोर्टिन आजै हो नि त।